ल, आज हामी एउटा पोइम पढ्छौँ, Leave This Chanting and Singing। यो पोइम हाल कक्षा 10 को अङ्ग्रेजी विषयको युनिट 4 मा समावेश गरिएको पोइम हो, Leave This Chanting and Singing। यो पोइम पढ्नुभन्दा अगाडि हामी केही यो पोइम लेख्ने कविको बारेमा जानौँ र त्यसपछि हामी यो पोइम पढ्छौँ। यो पोइम लेख्ने कविको नाम हो Rabindranath Tagore. Rabindranath Tagore has written this poem. Rabindranath Tagore भन्ने कविले यो पोइम लेखेको हो। He is an Indian poet. ऊ एउटा इन्डियन पोइट हो and he is also known as Gurudev. Moreover, he has collected 103 poems and named Gitanjali. Rabindranath Tagore कविले 103 पोइम कलेक्सन गरेको थियो एक ठाउँमा र 103वटा पोइमलाई कलेक्सन गरेर उहाँले त्यो कलेक्सनको नाम चाहिँ राखेको थियो गीताञ्जली। 103वटा पोइमलाई एक ठाउँमा कलेक्सन गर्यो, त्यो कलेक्सनको नाम चाहिँ राख्यो के गीताञ्जली। र यो Leave This Chanting and Singing जुन पोइम छ नि, हो, उहाँले जुन कलेक्सन गरेको जुन पोइम थियो नि 103वटा, त्यो 103वटा पोइम मध्येबाट यो Leave This Chanting and Singing poem 11 नम्बरको पोइम हो। कति नम्बरको पोइम हो? 11 नम्बरको पोइम हो। This is the 11th poem of his collection. उहाँले कलेक्सन गरेको पोइमहरू मध्येको यो 11 नम्बरको पोइम हो। यति भयो कविको बारेमा जानकारी। अब पढ्छौँ हामी पोइम। पोइम पढ्दा हामी लाइन टु लाइन पढ्छौँ। यहाँ सुरुमा पोइमको नाम किन के रहेछ हेर्नुहोस् त, Leave This Chanting and Singing। यहाँ चान्टिङ भनेको मन्त्र उच्चारण हो र सिङ्गिङ भनेको भजन गाउनु हो। के भन्छ? Leave this chanting and singing, मन्त्र उच्चारण गर्न र भजन गाउन छोडिदिनुहोस् पोइमको नाम छ, जुन पोइम कवि रविन्द्रनाथ ट्यागोरद्वारा लेखेको हो। अब हामी जान्छौँ लाइन टु लाइन। यो पोइममा जम्मा चारवटा रहेछ स्टेन्जा। यो स्टेन्जा चारवटा छन्, 1 2 3 4 गरेर जम्मा चारवटा स्टेन्जा छ दिएको। यहाँ हेर्नुहोस् त, एउटा स्टेन्जा, दुईटा स्टेन्जा, तिनवटा स्टेन्जा र चारवटा स्टेन्जा छन्। स्टेन्जाको कुनै पनि लाइन यहाँ मिलेको छ त? हेर्नुहोस् त, अन्तिममा मिलेको छैन नि। यस्तो लाइन नमिलेको कवितालाई हामी भन्छौँ फ्री भर्स पोइम। के भन्छौँ? फ्री भर्स पोइम भन्छौँ। अब पोइमको हामी लाइन टु लाइन यहाँबाट पढ्छौँ। के छ? Leave this chanting and singing and telling of beads. चान्टिङको meaning यहाँ मैले तपाईँहरूलाई भनिसकेँ, मन्त्र उच्चारण गर्नु हो भने। सिङ्गिङको मिनिङ चाहिँ यहाँ भजन गाउनु र टेलिङको मिनिङ चाहिँ यहाँ काउन्टिङ एन्ड बिइडिएस बेड्स भनेको खासमा माला हुन्छ। के भन्छ? Leave this chanting and singing and telling of beads. यो मन्त्र उच्चारण गर्नु, भजन गाउनु र माला जप्न छोडिदिनुहोस्। जस्तो हाम्रो घरमा लामाले पूजा गर्न आउँछ भने लामाले कति मन्त्र जापिरहेका हुन्छन्? तत्त्व वृत्तो वृण्यम भएको देवस्य ननाब्रेश पुण्डरीकाक्ष ओम लक्ष्मी नमः समस्त परिवार भनेर पुरै मन्त्र उच्चारण गरिरहेको हुन्छ, हो किन? यो गरेर काम छैन कविको अनुसार। यो मन्त्र उच्चारण गर्नु, भजन गाउनु, रुद्राक्ष गर्नु, माला जप्नु काम छैन भनेछ। सेकेन्ड लाइन छ, Whom dost thou worship in this lonely dark corner of a temple with doors all shut? ढोका थुनिएर मन्दिरमा एक्लो अन्ध्यारो कुनामा तपाईँले कसलाई पूजा गर्न खोज्नु भएको? वा ढोका थुनिएर यो मन्दिरभित्र यो एक्लो अन्ध्यारो कर्नलमा तिमीले कसलाई पूजा गर्न खोज्दछौ? Open thine eyes and see, thy God is not before you. तेस्रो लाइनमा भएको छ। Open thine eyes and see, thy God is not before thee. तिमी आँखा खोल र हेरौँ, गड तिम्रो सामु छैन। जसले तिमीलाई पूजा गर्न खोजेको हो, यो आँखा बन्द गरेर पुरै ढोका थुनिएर मन्दिरको एक्लो अन्ध्यारो कर्नलमा जसलाई तिमीले पूजा गर्न खोजेको छौ नि, त्यो तिम्रो सामु छैन। आँखा खोलेर त एकपल्ट हेर, त्यो तिम्रो सामु छैन।
त्यस्तै सेकेन्ड स्टेन्जामा भनेका छन्, He is there where the tiller is tilling the hard ground. यहाँ ही भनेको गड हो। भगवान त त्यहाँ छ जहाँ किसानले हार्ड जमिनलाई, कठिन जमिनलाई खनजोत गरिरहेछ, बाँझो जमिनलाई खनजोत गरिरहेछन्। भगवान त त्यो ठाउँमा छ, हाम्रो गड त त्यो ठाउँमा छ। गड मन्दिरमा छ भने गड भगवान मन्दिरमा छ त? छैन नि। तपाईँ आँखा खोल्नुहोस्, भगवान तपाईँ सामु हुँदैन, तपाईँ सामु छैन। भगवान त त्यहाँ छ, हाम्रो गड त त्यहाँ छ जहाँ एउटा किसानले हार्ड ग्राउन्डलाई, केलाई, हार्ड कठिन जमिनलाई खनजोत गरिरहेछन्। भगवान त त्यहाँ छ। And where the path maker is breaking stones, र त्यहाँ पनि छ जहाँ एउटा बाटो बनाउने मान्छेले ढुङ्गा फुटिरहेको हुन्छ। र बाटो बनाउने मान्छेले दिनभरि कति मेहनतले काम गर्छ, दिनभरि घाममा बसेर ढुङ्गा फुटाइरहेको हुन्छ, रोडमा बसेर काम गरिरहेका छन्, धुलोमा बसेर काम गरिरहेका हुन्छन्। किसानले त्यहाँ टिलर भनेको, यहाँ टिलर भनेको फार्मर हो, एन्ड टिलिङ भनेको प्लजिङ हो, जोत्नु भनेको छ। एन्ड पाथ मेकर भनेको बाटो बनाउने मान्छे। त्यो किसानले र बाटो बनाउने मान्छेले कति मेहनत गर्छ, त्यो घाममा कति काम गरेका हुन्छन्। घरबाट निस्किने बेलाको ड्रेस हेऱ्यौँ र जब कामबाट फर्केर आउँछन् कति फोहोर ड्रेस लगाएको, कति ड्रेस फोहोर भएको हुन्छ। भगवान त्यहाँ छ जहाँ किसानले हार्ड ग्राउन्डलाई, कठिन जमिनलाई खनजोत गरिरहेको हुन्छन्। एउटा बाटो बनाउने मान्छेले कति ढुङ्गा फुटाइरहेको हुन्छन्, कति मेहनत गरिरहेको हुन्छन्। भगवान त त्यहाँ छ, गड त्यहाँ छ। अर्को लाइनमा भनेका छन्, He is with them in sun and in showers. भगवान त उनीहरू सामु छन् यो घाममा र झरीकोमा। भगवान त मन्दिरमा छैन नि, भगवान त मेहनत गर्ने मान्छे सामु हुन्छ। भगवान त उनीहरूसँग हुन्छन् यो घाम र झरीमा। And his garment is covered with dust. उहाँकोले लगाउने कपडा, मतलब फार्मरले लगाउने कपडा, यो रोड बनाउने मान्छेले लगाउने कपडा कति धुलोले भरिएको हुन्छ, धुलै धुलोले भरिएको हुन्छन्। जब बिहान उहाँहरूले घरबाट निस्किन्छन् काम गर्नलाई त लगाएको ड्रेस कस्तो हुन्छ, र जब काम गरेर फर्किन्छ साँझ घर त पुरै अनुहार र ड्रेसभरि धुलै धुलोले भरिएको हुन्छ। कस्तो ड्रेस हुन्छ, कति फोहोर भएको हुन्छ, हो कि नै? अर्को लाइनमा भनेका छन्, Put off thy holy mantle and even like him come down on the dusty soil. Put off the holy mantle, holy mantle भनेको पवित्र वस्त्र भन्छ क्या, पवित्र कपडा भनेछ। तपाईँ पवित्र कपडा फुकाल्नुहोस्। त्यो मान्छेले भनेछन् जुन मान्छेले आफ्नो दिन भजन गाएर, मन्त्र उच्चारण गरेर, पूजा गरेर बिताउँछन्, ती मान्छेहरूलाई भनेछन् तपाईँ आफूले लगाएको यो पवित्र लुगा फुकाल्नुहोस्। Even like him come down on the dusty soil. उहाँ फार्मर जस्तै, किसान जस्तै, रोड बनाउने मान्छे जस्तै तपाईँ धुलोमा काम गर्न आउनुहोस्, धुलोमा काम गर्नुहोस्। त्यसपछि लेखेका छन् डेलिभरेन्स। डेलिभरेन्स भनेको मुक्ति हुन्छ, मोक्ष प्राप्ति हुन्छ। लेखेका छन् where is this deliverance to be found? मुक्ति प्राप्ति कहाँ पाइन्छ? मुक्ति प्राप्ति कहाँ पाइन्छ? Where is this deliverance to be found? To be found. यो मोक्ष कहाँ पाइन्छ र यो मुक्ति कहाँ पाइन्छ भनेछ। त्यसपछि अर्को लाइन लेखेका छन्, our master himself has joyfully taken upon him the bonds of creation. Our master means our God, के हाम्रो ईश्वर, हाम्रो भगवान को रे? हाम्रो ईश्वर, हाम्रो भगवान, हाम्रा मालिक आफैले सृष्टिको बन्धनमा आफूलाई आनन्दको साथ लागेका छन्। जुन हाम्रो भगवान छ, जुन हाम्रो गड छ, त्यो भगवानले आफैले यो सृष्टिकोमा सृष्टिको बन्धनमा आफूलाई आनन्दको साथ लगेका छन् कि सृष्टिको रचना गर्ने उहाँ हो। उहाँले आफैले सृष्टिको बन्धनमा आफूलाई आनन्दका साथ लगेका छन्। त्यति मात्र नभएर He is bound with us all forever. He is bound with us all forever. त्यति मात्र नभएर भगवान त सदा सदाको लागि हामीसँग बाँधिएका छन्। भगवान हामीसँग पनि छन्, सदा सदाको लागि हामीसँग पनि बाँधिएका छन्। अन्तिम स्टेन्जामा हेरौँ त, Come out of thy meditation and leave aside thy flowers and incense भनेको छन्। तिमी ध्यानबाट निस्कौ, जुन तिमी भगवानलाई ध्यान गरिरहेछौ, मेडिटेसन गरिरहेछौ नि, त्यहाँबाट निस्कौ, त्यो छोडिदेऊ गर्न। Leave aside the flowers and incense, जुन फुल लिएर तपाईँ पूजा गर्न बसेको छौँ, तपाईँ बस्नुभएको छ र अगरबत्ती लिएर त्यो साइडमा छोडिदिनुहोस्। तपाईँ यो ध्यानबाट निस्किनुहोस्, ध्यान गर्न छोडिदिनुहोस् र जुन फुल लिएर र तपाईँ अगरबत्ती लिएर पूजा गर्न बस्नु भएको छ नि, त्यो साइडमा छोडिदिनुहोस्, जो काम छैन। यो फुल र अगरबत्ती चाहिँदैन, छोडिदिनुहोस्। यसको अन्तिम लाइन, सेकेन्ड लाइन हेर्नुहोस् त के छ। What harm is there if thy clothes become tattered and stained? Tattered भनेको यहाँ च्यातेको हुन्छ र स्टेन्ड भनेको फोहोर के, धुलो लागेको कपडा फोहोर हुन्छ। What harm is there if thy clothes become tattered and stained? जब लुगा फोहोर भइहाल्छ, च्यातिहाल्यो भने त्यसले के हार्म पुर्याउँछ र भने के हुन्छ र? लुगा फोहोर हुँदैमा, लुगा च्यात्दैमा के हुन्छ त? किसान जस्तो काम गर्नु पर्यो नि त, एउटा बाटो बनाउने मान्छे जस्तो काम गर्नु पर्यो नि त। लुगा च्यात्दैमा, लुगा फोहोर हुँदैमा के नै भइहाल्छ र? अन्तिम लाइन भएछ, Meet him and stand by him in toil and in sweat of the brow. उनलाई भेट्नुहोस् भनेको छ, उनलाई भेट्नुहोस् वा उसलाई भेट्नु। तपाईँ आफ्नो आँखीभौ पसिना लिएर र परिश्रमका साथ उहाँको छेउमा उभिनुहोस्। यो पूजा गरेर, मन्त्र उच्चारण गरेर, माला जपेर काम छैन। किसान जस्तै किसान काम गर्ने बेलामा कति पुरै अनुहारभरि पसिनै पसिना खलखल बगिरहेको हुन्छ र काम गरिरहेको हुन्छन्। त्यसरी तपाईँ काम गर्नुहोस्, त्यसरी त्यो धुलो माटोमा काम गर्नुहोस्, मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस् र उहाँको छेउमा उभिनुहोस्, भगवानको छेउमा उभिनुहोस्, भगवानलाई भेट्नुहोस्। यो पोएम यति हो। पोएम लेख्ने कवि रविन्द्रनाथ ट्यागोर हो। मलाई जहाँसम्म लाग्छ तपाईँहरूले यो पोएम बुझेको होला। राम्रोसँग बुझेको भए च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र यस पोएमसँग सम्बन्धित हामी अभ्यास पनि गर्छौँ। यस पोएमसँग सम्बन्धित केही अभ्यासहरू छ। हामी यहाँ दिएको नम्बर ए, बी र सी सम्म अभ्यास रहेछ, त्यो अभ्यास पनि हामी गर्छौँ।